अहिले चुनावमा जान जेनजी पुस्ता तयार छैन आजको दिनमा।
होइन, चुनावमा जान डेफिनेटली तयार छौँ, तर
प्रधानमन्त्रीले आग्रह गर्नुभयो, आज तपाईँहरूलाई आह्वान गर्नुभएको छ, चुनावको लागि युवाहरू तयार हुनु पर्यो, जेनजी पुस्ता तयार हुनु पर्यो भन्नुभएको छ ढुङ्गानाजी।
होइन, चुनावमा जानलाई हेर्नुहोस्, चुनावमा जानलाई हामी डेफिनेटली तयार छौँ है, दुई मत छैन त्यसमा। पहिला दुई मत थियो होला, अब दुई मत छैन, चुनावमा जानुपर्छ। तर यो चुनावमा गएर चाहिँ हुँदैन, यो चुनावमा त जानै मिल्दैन।
त्यसो फागुन 21 गतेको चुनावमा जेनजी पुस्ता सहभागी हुँदैन।
होइन, त्यो यस्तो गऱ्यौँ, त्यहाँसम्म नसोचौँ न, धेरै अगाडि पनि किन सोच्नु। हामीले हाम्रो एजेन्डा अब अहिले नै, त्योभन्दा पहिला नै गर्नु छ, नत्र त्यो हेर्नु, त्यस्तो चुनाव पनि चुनाव हुन्छ त? खोइ त हाम्रो एजेन्डा पुरा भयो। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री आएन भने त त्यही सिस्टम रिपिट भएन। जोबाट चाहिँ यो शासन सत्ता लियो उहाँहरू नै फेरि गएर बस्दिनुहुन्छ त फरक के भयो? यत्रो ज्यानधनको क्षति, रगत बहेको, यो त के अर्थको भयो त?
त्यसो अहिलेकै निर्वाचन प्रणाली अन्तर्गत निर्वाचन जाँदाखेरि पुरानै दल आउने भयो, पुरानै नेता आउने भयो, नयाँ पुस्ताको त्यहाँ हालिमाली नहुने भयो, वर्चस्व नहुने भयो जेनजी पुस्ताको।
होइन, मलाई खासमा कुन पार्टी के त्यो खासै मतलब छैन। हेर्नुहोस् है, मलाई खालि के मतलब छ भन्दाखेरि सिस्टम बलियो भनी उल्लुलाई हालिदिनुहोस्, उल्लुले नि केही न केही काम गर्छ हेर्नुहोस्। तर यस्तो सरकार फेरिने, बारम्बार फेरिने, अन्त कसलाई दोष लाउन, दोष लगाउने पनि ठाउँ छैन। म 6 महिना, म 8 महिना, म 10 महिनामा निस्काए भन्छन्। अब यस्तो भइसकेपछि त अनि के हुन्छ देशको? एउटाले ल्याएको नीति नियम अरू मान्न तयार नहुने, अर्कोले ल्याएको अर्को मान्न तयार नहुने, होइन? अनि यो भइसकेपछि त अब केही हुँदैन नि त देशमा। हामीले त यत्रो हेर्नुहोस् त विदेशिनु परेको छ कि अरूभन्दा नि। मेरो त हेर्नुहोस्, मलाई सोध्नुहुन्छ सबभन्दा दुःख लाग्दो कुरा यही हो, मेरो साथीहरू धेरै विदेश गइसकेका छन्, मेरो थोरै मात्र साथीहरू बाँकी छन्।